हेलो एभ्रिवान, सबैजनालाई welcome छ मेरो मिनी ब्लगमा। आज चाहिँ म बिहानै उठेर मुखहरू धोएँ। आज हाम्रो नाना चाहिँ कुवेतबाट नेपाल आउँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ आज बिहानै उठेर घरको कामहरू सबै गरिसकेर नाना लिनु जानुपर्नेछ। अनि त्यही भएर म चाहिँ घाँसहरू काटेँ बाख्रालाई, अनि घाँसहरू लगाइदिएँ, सुँगुरलाई चारोहरू पनि लगाएँ, अनि घरको कामहरू गरेँ। त्यसपछि हामी नानालाई लिनुको लागि गयौँ। ल साथीहरू, मैले चाहिँ घरको कामहरू सबै सकेँ अनि हामी चाहिँ हिँडेको नानालाई लिनुको लागि। नाना त्यो उताबाट हिँडिसक्नु भयो अरे, अनि हामी चाहिँ एकदम छिटो छिटो जाँदैछौँ। अनि अहिले चाहिँ हामी धरानको तिनकुने जङ्गलमा छौँ। अहिले धेरै राम्रो बनाएको छ नि त बाटो, अनि हामी चाहिँ छिटो छिटो जाँदैछौँ नानालाई लिनुको लागि। अनि म, मम्मी अनि अनिल गएको लिनुको लागि चाहिँ। बाटो चाहिँ जे होस् राम्रो बनाएको रहेछ अहिले। अब भरे देखाउँछु तपाईँहरूलाई नानालाई भेटेपछि। ल साथीहरू, हामी चाहिँ जङ्गल कटेर तरहरा आइपुग्यौँ। अब यहाँदेखि पनि धेरै अगाडि टाढो जानुपर्ने छ, विराटनगर जानुपर्ने। अनि तरहरा आइपुग्यौँ। यो चाहिँ तरहराको बाटो हो। अब हामी इटहरी पुग्छौँ, त्यसपछि फेरि उतै जान्छौँ। अहिले फेरि देखाउँछु नि म तपाईँहरूलाई। ल साथीहरू, हामी चाहिँ यहाँ विराटनगर पुगिसक्यौँ। यो चाहिँ भित्र एयरपोर्ट जाने बाटो हो। अब यहाँदेखि भित्र नाना चाहिँ आइसक्नु भएको छ, हामीलाई कतिचोटि कल गरिसक्नुभयो। अनि हामी चाहिँ भित्र पस्दैछौँ। फाइनली साथीहरू, हामी आइपुग्यौँ एयरपोर्टमा चाहिँ। अब यहाँ नानालाई खोज्नुपर्ने हुन्छ, कहाँ हुनुहुन्छ, अनि फोन गर्छौँ। अनि नानालाई भेटेपछि देखाउँछु तपाईँहरूलाई।
आमा श्री राम। नानी त राम्रो। आम्मामा, नानी त अर्कै पो भइरहेको रहेछ त ल। नानीले त देखेर मान्छे त छक्कै हुने भयो त। के हो, नानी त अर्कै अनुहार भएको छ त। ला। आउनु।
नाना रोयो?
नाना ह्याप्पी। नाना ह्याप्पी। हेलो साथीहरू, हामीले चाहिँ नानालाई भेटिसक्यौँ। अनि नाना चाहिँ यहाँ छ, मम्मी यहाँ। अब हामी जाँदै गरेको घर फर्किँदै गरेको। अनिल चाहिँ यहाँ छ।
घर। अनि म चाहिँ नानालाई भेटेर एकदमै खुसी भएँ, ह्याप्पी भएँ, धेरै धेरै खुसी भएँ। यत्रो समयपछि मैले मेरो नानालाई भेट्नु पाएँ। अब आजको भिडियो चाहिँ यति नै। अब नेक्स्ट भिडियो लिएर आउँछु साथीहरू। अहिलेलाई चाहिँ बाई बाई।